फाइनल खेलके प्रतियोगिता 10 गते छलै तऽ साइडके लए गेलियै हमलोग।
10 गते फाइनल खेलको जुन सूचना जारी गरेको थियो।
10 गते तऽ केने रहियै टाइम जे अहाँके फाइनल करबै।
एक चरण के खेल लाठी भाला बर्छी खेल एक चरण खेल भए गेल।
अस्तिदेखि प्रचार प्रसार गर्दै आएको।
के 2 दिन तऽ खेल एहिठाम देखल गेलै।
जते भाई साथी सब छै मुसलमान सब, ओकरा मस्जिदमे जाय पड़ै छै।
या त आर्थिक समस्या आयो कि कुनै अरू भित्री। फाइनलमा कतिवटा टिम खेल्नेछ आज र भोलि यो कार्यक्रम के छ त? अचानक आज सार्नु पर्यो, त्यसको कारण चाहिँ के हो? आदरणीय दर्शकवृन्द नमस्कार। सप्तरी जिल्लाको अग्निशहर कृष्ण सवरण गाउँपालिका वडा नम्बर 1 स्थित रहेको तपेश्वरी बजारमा गाउँपालिकाले आयोजना गरेको चलिसमा धाम मेला तथा जितिया पर्व महोत्सव 2081 को आज सातौँ दिन। आज यो फुटबल ग्राउन्डमा समितिको बैठक बसेको थियो। अस्तिदेखि प्रचार प्रसार गर्दै आएको चलिसमा धाम मेला तथा जितिया पर्व महोत्सवको खेल प्रतियोगिता 7, 8 र 10 गते र 10 गते फाइनल भोलिको टाइम थियो। निर्णय चेन्ज गरेर 12 गते सम्मको लागि सारिएको छ। 10 गते फाइनल खेलको जुन सूचना जारी गरेको थियो त्यो खेल 12 गते किन सारेको, समस्या के के आयो, किन चाहिँ 10 गते गर्न सकेन, या त आर्थिक समस्या आयो कि कुनै अरू भित्री कुनै कुराहरू छ, त्यो कुरा म तपाईँहरूलाई जानकारी गराउनेछु। एनएस न्युज 7मा तपाईँलाई स्वागत छ।
धन्यवाद।
र जुन तपाईँहरूले चलिसमा धाम मेला तथा जितिया पर्व महोत्सवको खेल प्रतियोगिता राख्नुभएको थियो, त्यो 10 गते फाइनल खेल निर्धारण गर्नुभएको थियो र सबैतिर प्रचार प्रसार पनि भएको थियो र अचानक आज 12 गते सार्नु पर्यो, त्यसको कारण चाहिँ के हो?
के 2 दिन तऽ खेल एहिठाम देखल गेलै जे 8टा टीम एंट्री केने रहै, तकर 8टा टीमके खेल देखा कऽ 10 गते तऽ केने रहियै टाइम जे अहाँके फाइनल करबै, मगर ई जितिया महोत्सवके कारणसँ नहि भए पाबलियै, ताहि लए कऽ 2 दिन सारल गेलै टाइम, 12 गते राखल गेलै शनिवारके दिन।
सहभागिता टिम कतिवटा भयो र फाइनलमा कतिवटा टिम खेल्नेछ?
8टा टीम एंट्री केलकै, 4-4 टाके टीम 2 दिन खेललकै। ई लाठीके खेल छै, कोनो फुटबॉल आ वॉलीबॉल तऽ नहि छै। 8टा टीमके ओहि दिना फाइनलके दिन देखाबऽ पड़तै अपन अपन। एहिठाम खचाखच लगले छै। ई मेलाके मनोरञ्जन लेबै आओर की कहै छै उत्साह बढ़ेबै, सएह कहै लए चाहै छी। 11 बजे लगभग एहिठाम मेलामे हर चीज व्यवस्था क्लियर भए जेतै। 1 बजेसँ यहाँके खेल चालू हेतै से हमरा सबके निर्णय भए गेल छै।
फाइनल खेलके प्रतियोगिता 10 गते छलै तऽ साइडके लए गेलियै हमलोग 12 गते लए गेलियै। कनि जितिया पर्वके दुआरे आइ काल्हि थारू सबके नि जितिया पर्व छलै, ताहि दुआरे 2 दिन करिके 2 दिन सारिके हम 12 गते फाइनल हम सारलियै।
आज र भोलि यो कार्यक्रम के छ तपाईँको? सांस्कृतिक कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्छ।
आइके कार्यक्रम छै ई थारू सबके गीत आओर कला भाषा अपन जे जे थारू सब छै सब सुनिके जे जे देखै छियै अखन सब आदमी सुनिके जकरा कला यऽ कतहु भी आदमी सब कोनो गामके आदमी सब अपन अपन ड्रेसमे अबै थारू सब एनी अपन कला एनी मंच देखेबै।
सर्वप्रथम पत्रकार जीके हम नमस्कार करै छी जे एहिठिना अहाँके मेला जे महोत्सव जे लगायल गेल छै 2081 साल 6 महीना 3 गतेसँ 13 गते तक ओ मेलामे लाठी भाला बर्छीके खेल ओहो रहै। तऽ ओ खेल खेलायल कऽ खेलेलाके बाद अहाँके ओहीमे जितिया महोत्सव ओहो राखल गेल रहै। तऽ खेल एक चरणके खेल लाठी भाला बर्छी खेल एक चरण खेल भए गेल अछि। ताहिके बाद दोसर चरणके फाइनल खेल जे 10 गतेके गत मितिमे राखल गेल रहै ओ खेलके सारिके 12 गतेके खेल राखल गेल अछि। 2 दिन जे भए गेलै ओ जितिया महोत्सवके खातिर ई खेलके फाइनल खेल यानि 12 गते लए कऽ अगाडि बढ़ायल गेल अछि। 11 गतेके अहाँके जुमा पड़ि गेलै तऽ जुमाके दिन अहाँके 12:30 बजे हमरा आरके जते भाइ साथी सब छै मुसलमान सब ओकरा मस्जिदमे जाय पड़ै छै आओर जुमाके दिन 1 घण्टा अहाँके मस्जिद टाइम लायल जाइ छै। ओहि खातिर अहाँके व्यवस्थापन समितिसँ व्यवस्था कयल गेलै से 11 गते मानो नहि मिलैवला भेलै, ताहि लए कऽ ओहो 12 गते आ 10 गते महोत्सवके लए कऽ ई मेलाके फाइनल खेल 12 गते लायल गेल अछि।
फाइनल 12 गते हेतै कहि कऽ सम्पूर्ण आदमी आमवासीके हम जानकारी करै लए चाहलहुँ।
समितिका अध्यक्ष हसमत मिया, कारोबार समितिका अध्यक्ष चन्दन मेहता र सांस्कृतिक कार्यक्रमका अध्यक्ष गुणानन्द चौधरी स्वयं आज जितिया पर्वको कार्यक्रम पनि रहेको छ। सम्पूर्ण वातावरणको लागि स्वयं खटिराख्नु भएको छ।